तामाङ चलचित्र सङ्घको उपाध्यक्ष दीपक लामाज्यू, यसै गरी तामाङ चलचित्रका नायक एवं कलाकारज्यू, सम्पूर्ण दर्शक महानुभावहरू, आज के भन्न चाहन्छु भनेदेखि यस नेपाली कथानक चलचित्र दोषीको यो प्रदर्शनको क्रममा पहिलो नेपाली चलचित्र ए सोल्टिनी जुन निमा लामा तामाङले निर्देशन गर्नुभएको थियो, तदस्थ त्यस पश्चात अहिले तत्कालै दोषीको फिल्ममा पनि निमा लामा तामाङले निर्माण र निर्देशक गर्नुभएको छ। साथै ए सोल्टिनी फिल्मलाई पनि जति दर्शकले रुचाउनु भएको थियो, यस दोषीको फिल्मलाई पनि दर्शकहरूले रुचाइदिनुहुन्छ भन्ने आशा गरेको छु। यसै गरी पहिला हामीले तामाङ चलचित्र खेलिन्थ्यो। तामाङ चलचित्रमा जुन मैले जतिपय तामाङ चलचित्र खेलेको तामाङ चलचित्रमा राम्रो गीत गाउनु भएको थियो, तर त्यो प्राय उहाँले जुन प्राय मैले खेलेको तामाङ चलचित्रमा चाहिँ उहाँको स्वर हुन्थ्यो र उहाँले गीत गाउनुहुन्थ्यो, साह्रै खुसी लाग्थ्यो। आज गायन क्षेत्रमा हुँदाहुँदै पनि आज सुभाष नेपाली भाइ नेपाली चलचित्रको नायक र निमा लामा तामाङलाई पनि तामाङ चलचित्र बनाउँदा बनाउँदा पनि र नेपाली चलचित्रमा उहाँले जुन बनाउने जुन उहाँ अघि बढ्नु भएको छ, उहाँको त्यो पनि सफल रहोस् भन्दै यो दोषीको फिल्म जुन यो युनिट यो टिमलाई आज मलाई यहाँ बोलाएर उहाँहरूले जुन स्थान दिनुभयो त्यसको लागि सम्पूर्ण करण फिल्म प्रोडक्सन र यो दोषीको फिल्म यो निर्माता यो सम्पूर्ण कलाकार टिमलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको जुन दोषीको फिल्म सफल रहोस्, नेपाल अधिराज्यभरि र विदेशमा चलोस् र सफल रहोस् भन्दै मेरो यो सानो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार।
हास्य कलाकार विजय विशीको पनि आउनु भएको छ। हजुरले पनि आफ्नो ठाउँबाट अतिथिको आसन ग्रहण गरिदिनु होला भन्दै अहिले पनि ढिला नगरिकन छोटो मिठो मन्तव्यको लागि यसै नेपाली कथानक चलचित्र दोषीकोका नायक तेजप्रसाद सुर्के थैली, प्रेम जुनुनका भोजपुरी लगायत I love you भन्न सकेन भन्ने फिल्मका नायक सुभाष नेपालीज्यूलाई आफ्नो मन्तव्यको लागि अगाडि बोलाउन चाहन्छु। सुभाष नेपालीज्यू।
यस चलचित्रमा मैले अभिनय गर्न पाएँ, म आफूलाई भाग्यमानी ठान्छु। र सँगै मेरो दाजु निमा दाजुको डाइरेक्सन र गोपी अधिकारी दाजु निर्माता, एउटा राम्रो टिमसँग मैले काम गर्न पाएँ र यो स्टोरी मलाई निकै राम्रो लागेको स्टोरी हो, जुन अब तपाईँहरूले हेरेर मूल्याङ्कन गर्नुहुनेछ। जो कोहीले यस्तो कथामा अभिनय गर्ने मौका पाउँदैनन्, तर मैले पाएँ। म आफूले आफैलाई एकदम भाग्यमानी ठान्दछु र म यहाँसम्म आइपुग्नुमा विशेष सहयोगी मेरा हातहरू धेरै छन्। स्पेसल करण थापा दाजु, मेरो निमा दाजु, निमा लामा दाजु, गोपी अधिकारी दाजु म सम्झन चाहन्छु। मेरो मम्मी बुद्धिमाया तामाङ, बुद्धिमाया गुरुङ, यसै गरी सुन्दरी मेरो मम्मी, सम्पूर्णलाई म सम्झन चाहन्छु। विशेष मेरो धर्मपत्नी मिठु। अब धेरै बोल्ने भन्दा पनि फिल्म हेर्न सबै आतुर हुनुहुन्छ। मेरो यो पहिलो चलचित्र हो। यसपछिका मैले चलचित्रहरू यस चलचित्रबाट पाइला राख्दै गर्दा मैले I love you भन्नै सकिनँ मुभी पनि मेरो आउँदैछ, सुर्के थैली पनि आउँदैछ र भोजपुरी मुभी पनि दुईवटा खेलेर आएको छु। अब बिस्तारै बिस्तारै फड्को मार्दैछु। सबैजनाको साथ सपोर्ट अनि मायाको आशा राखेको छु र धेरै सङ्घर्षका बावजुद आज यो ठाउँसम्म आएको हुँदा म आफैलाई खुसी लागेको छ। सँगै नवल खड्का दाजु हुनुहुन्छ। दाजुको चलचित्रहरू सानो छँदा हेर्थेँ, आज उहाँकै विशेष अतिथित्वमा यसरी बोल्न पाएको छु, धेरै खुसी लागेको छ दाइ। दाजुले खेल्नुभएको चलचित्रका गीतहरूमा नाच्दै हाँस्दै गर्दै गर्दा आज यहाँसम्म आएको हो। सबैलाई यही भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
खेलाडी पनि हुनुहुन्छ सिटरियो कराटेका। खेल क्षेत्रलाई ओझेलमा पार्दै कोहीले तोरी गीतमा गुनगुनाउँदै गर्दा, कोहीले गजल रेस्टुरेन्ट बारमा गुनगुनाउँदै गर्दा आज एउटा कुशल नायकको भूमिकामा देख्न पाएका छौँ र भोलिको दिनमा पनि हामी पक्कै पनि निरन्तर देख्न पाइयोस् भनेर चाहन्छौँ। र छोटो समयमा तीनवटा नेपाली कथानक चलचित्र, एउटा भोजपुरी चलचित्रमा अभिनय गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद र सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यति बेला भने अबैमा धेरैभन्दा धेरै तामाङ चलचित्र लगायत नेपाली कथानक चलचित्रलाई निर्माण गरिसक्नु भएको छ कुशल डाइरेक्टर हाम्रो दीपक लामाज्यूलाई आफ्नो छोटो मिठो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
र मैले नेतृत्व गरेको तामाङ चलचित्र सङ्घ, चलचित्र संरक्षण मञ्च र पेस्टी नेपालको तर्फबाट सम्पूर्णलाई एकैचोटि नमस्कार, लसो फ्याफुल्ला भन्न चाहन्छु। आज एकदम खुसी छु किनकि हजुरहरूले यो जुन दोषीको टिमले आज जुन स्थान दिएर आज विशेष अतिथिमा हजुरहरूले मौका दिनुभएको छ, त्यसको लागि धन्यवाद। किनकि म आज जुन ठाउँमा छु हजुरहरूलाई थाहा छैन होला कि यो ठाउँमा पुग्नुमा ठुलो हात छ। किनकि म 2050 सालदेखि मेकअप आर्टिस्ट थिएँ, मेकअप आर्टिस्टबाट आज निर्माता निर्देशक बन्न पुगेको छु। त्यो माया आज प्रमुख अतिथिज्यू हाम्रो नवल खड्का सरले चाहिँ डोराउँदै ल्याउनु भएको थियो मलाई, किनकि धेरैभन्दा धेरै चलचित्रहरूमा उहाँले मलाई मेकअप म्यानको भूमिका, मेकअप आर्टिस्टको भूमिकामा चाहिँ जिम्मेवारी दिएर चाहिँ मलाई हातमा डोराएर ल्याउनु भएको थियो। आज उहाँको प्रमुख अतिथिमा म पनि विशेष अतिथि हुन पाउनुमा धेरैभन्दा धेरै एकदम ठुलो आभार व्यक्त गर्न चाहन्छु। किनकि यो आभार व्यक्त गर्नलाई यो दोषीको निर्माता टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। र आज तामाङ चलचित्रको कुरा गर्छु। तामाङ चलचित्र धेरै बनाएँ र धेरै बनाउनुमा आज भनौँ न तामाङ चलचित्रमा म उपाध्यक्ष पनि छु। यो श्रेय चाहिँ कसलाई जान्छ भने निमा लामा तामाङ सरलाई नै जान्छ। किनकि त्यतिखेर निमा तामाङ सरले भन्नुभयो म तामाङ चलचित्र, म तामाङ भयो भने तामाङ बोल्न आउँदैन थिएँ, र उहाँले भन्नुहुन्थ्यो तपाईँ तामाङ यत्रो नेपाली फिल्म निर्माता निर्देशक गर्नुहुन्छ, तपाईँ चाहिँ तामाङ भएर तामाङ निर्माता गर्नुहुन्न भनेर भन्नुभयो। अनि मैले भन्नुभयो मलाई तामाङ नै बोल्न आउँदैन, कसरी बनाउने, म तामाङको छोरा भए तामाङ बोल्न आउँदैन भने मैले कसरी गर्ने भन्नु हुँदाखेरि मैले त्यसरी भन्दाखेरि निमा सरले भन्नुभयो सर म साथ दिन्छु तपाईँलाई। त्यसरी भनेपछि उहाँलाई मैले के भन्नु भने ठिक छ तपाईँले साथ दिनुहुन्छ भने म निर्माण गर्न तयार छु र त्यस फिल्ममा म के अरे निर्माता प्लस नायकको भूमिकामा निर्वाह गरेर उहाँले मेरो चलचित्रमा निर्माता के अरे निर्देशक भूमिका गर्नुभएको थियो। हुन त मैले धेरै चलचित्र निर्देशक गरे पनि उहाँलाई निर्माता के अरे निर्देशक राखेर म नायक खेलेको थिएँ। जसरी हाम्रो सुभाष आजको नायक हुनुहुन्छ, उहाँले चाहिँ मेरो गीतमा चाहिँ मेरो मुभीमा गीत गाएर मलाई साथ दिनुभएको थियो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण सफल हुनको लागि सबैजना एकले अर्कालाई सपोर्ट नभइकन त्यत्तिकै सफल हुन सक्दैन। त्यसैले जो जसले सपोर्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो दोषीको मुभी चलचित्र सफल होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अहिले उद्घोषण गरिरहनुभएका करण थापाज्यू यस चलचित्रका प्रस्तुतकर्ता पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई। त्यसै गरी यस चलचित्रका निर्देशक निमा लामाज्यू, त्यसै गरी यस चलचित्रका निर्माता गोपी अधिकारीज्यू, मञ्चमा आसीन अत्यन्तै मेरो परम मित्र, निकै लामो समयदेखि हामी चलचित्र उद्योगमा सँगै सङ्घर्षरत, यहाँ अहिले धेरै चलचित्रका निर्देशकसम्म भइसकेको भएका व्यक्तित्व दीपक लामाज्यू, त्यसै गरी चलचित्र क्षेत्रमा आफ्नो महत्त्वपूर्ण कलम चलाएर नेपाली चलचित्र सिङ्गो जगतको विकास र विस्तारमा अहम भूमिका निर्वाह गर्दै आउनुभएका आदरणीय मित्र विशिष्ट पत्रकार लक्ष्मण सुवेदीज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्था अथवा विभिन्न विधाहरूमा अत्यन्तै प्रभुत्व व्यक्तित्वहरू जो मञ्चमा आसीन हुनुहुन्छ, त्यसै गरी यो मञ्चभन्दा अगाडि बस्नुहुने तपाईँ तमाम आदरणीय अग्रज व्यक्तित्वहरू विभिन्न हाम्रा चलचित्र सेक्टरमा अथवा सङ्गीतको पार्टमा अथवा नेपाली चलचित्रलाई माया गर्नुहुने तपाईँ तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमन गर्न चाहन्छु। खास गरेर मैले भनिरहनु पर्ने कुरा अलिकति पहिला सच्याइहाल्छु। म नेपाल चलचित्र कलाकार सङ्घको निवर्तमान अध्यक्ष हुँ र अहिले चाहिँ निर्माता सङ्घको अध्यक्ष चाहिँ अहिले होइन। अब तपाईँहरूले निर्माता सङ्घको अध्यक्ष अध्यक्ष भनिरहनु भएको छ, त्यस कारणले अब निकट हुन लागेको निर्वाचन नजिक आउँदैछ, त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले चाहिँ निर्माता सङ्घको अध्यक्ष भनिरहँदाखेरि निर्माता सङ्घमा पक्कै पनि अब उठ्नुपर्ने र विजय हासिल गर्नुपर्ने स्थिति चाहिँ अब सृजना तपाईँले गरिदिनै हुन्छ जस्तो मलाई महसुस भइरहेको छ र पक्कै पनि यहाँले त्यो अवसर अब मौका प्रदान गर्नुहुन्छ जस्तो मलाई महसुस भइरहेको छ यतिखेर। र यतिखेर यो चलचित्रको त्यो शीर्षक मैले चाहिँ यहाँ हेर्दाखेरि बहुत गजब लाग्यो मलाई, दोषीको। पक्कै पनि चलचित्रको मार्फतबाट यहाँहरूले दोषीको भनेर आफ्नो हिसाबले आफ्नो तरिकाबाट अनुसन्धान, आफ्नो तरिकाबाट चाहिँ यसको कसले चाहिँ यो दोष अथवा यसको चाहिँ समस्या यो कसले सिर्जना गर्यो भन्ने कुराको आफ्नो कथा अभिव्यक्त गर्ने क्रममा पक्कै पनि तपाईँहरूले गर्नुभएको होला भन्ने मैले अपेक्षा राखेको छु। तर सिङ्गो चलचित्र उद्योग आज यसरी धराशायी अवस्थामा पुगेको छ, यस्तो स्थितिमा हामी चाहिँ वास्तवमा उभिएर यहाँ बोल्नु परिरहेको छ। यो चाहिँ अत्यन्तै दर्दनाक, अत्यन्तै दयनीय स्थितिमा वास्तवमा नेपाली चलचित्र उद्योग छ। नेपाली चलचित्रहरूको अब दुःखका साथ भन्नुपर्छ खरानी भइसकेको अवस्था छ। त्यो खरानीभित्र पनि हामीले काहीँ झिल्काहरू बाँकी छन् कि ती झिल्काहरू खोजेर त्यो झिल्काबाट आगो बालेर त्यसबाट न्यानो ताप्ने लागि र अरूलाई पनि तपाउनुको निम्ति तपाईँ हामी आज जसरी प्रयत्नशील छौँ, जसरी तपाईँहरूले यो चलचित्र यस्तो अवस्था पनि तपाईँले चलचित्र निर्माण गरिरहनु भएको छ र दोषी को भनेर पत्ता लगाउनको निम्ति तपाईँहरू अगाडि बढिरहनु भएको छ, यो इन्टायर टिमलाई मेरो सलाम छ, शुभकामना छ। तपाईँहरूको सफलताले अझ चाहिँ सशक्त रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो चलचित्रले चाहिँ मुनाफा कमाउन सकोस् र त्यो झिल्को हो, मैले यो दोषीकोलाई मैले त्यो झिल्कोको रूपमा हेरेको छु र तपाईँहरूले आजको अवस्थामा चाहिँ झिल्कोबाट आगो दन्काउने जो प्रयत्न गर्नुभएको छ यो आफैमा आजको दिनमा महत्त्वपूर्ण काम र उल्लेखनीय काम र यो एकदमै प्रशंसा योग्य काम गर्नुभएको छ। त्यसैले म तपाईँहरूको यो कार्यप्रति यो इन्टायर टिमलाई मुक्त कण्ठले म प्रशंसा गर्न चाहन्छु। हामीले बारम्बार भन्दै आएका छौँ कि बारम्बार हामीले यस्ता विषयहरू उठाइरहेका छौँ कि हाम्रो राज्य कहाँ सुतिरहेको छ र हाम्रा नेपाली चलचित्रहरूलाई बजार हामीले चलचित्र निर्माण गर्यो, अब प्रदर्शन कहाँ लगेर गर्ने? सिनेमा हलहरूमा जाउँ, विदेशी चलचित्रहरूको चकचकी छ, जहाँ नेपाली चलचित्रहरू दिनुहोस् न, हामीले हाम्रा नेपाली चलचित्र बनाएर हाम्रो नेपालको सिनेमा हलहरूमा चलाउनुको निम्ति हामीलाई चाहिँ बहुत अप्ठ्यारो छ, बहुत नै गाह्रो छ कि हामीले लगेर कहाँ देखाउने, कसरी यसको पैसा रिटर्न गर्ने र हामीलाई वास्तवमा नेपाली चलचित्र उद्योगका समग्र निर्माताहरूको, समग्र चलचित्र क्षेत्रमा लाग्ने चलचित्र कर्मीहरूको समस्या भनेकै हामीले चाहिँ सिनेमा हलहरू नपाइरहेको अवस्था हो। सिनेमा हलहरू पाउँदाखेरिको अवस्था पनि विभिन्न खालको, जस्तो यो चलचित्र तपाईँले निर्माण गर्नुभयो, अब मानिलिउँ जतिसुकै लगानी गरे पनि त्यसको 50% तपाईँको लगानीमा अलरेडी सिनेमा हलका मालिकहरू त्यसको चाहिँ 50%को पार्टनर हुनुहुन्छ। 50%को पार्टनर हुनुभयो, ठिक छ, हामीले 50% उहाँहरू 50% हामीले त्यो स्वीकारेको छ, त्यो पनि हदसम्म ठिकै छ। तर सिनेमा हलमा जब हामी विज्ञापन बजाउँछौँ त्यसको पनि पैसा लिने, तपाईँहरूको एउटा सर्भर भन्ने चिज राखिएको हुन्छ, त्यो सर्भरको पनि प्रत्येक सोको 400 रुपियाँ हामीले तिर्नुपर्ने, बाहिर पोस्टर टाँसेको हुन्छ त्यो पोस्टरको पनि पैसा हामीले तिर्नुपर्ने, इन्कोडिङ गरेको हुन्छ इन्कोडिङको पनि हामीले पैसा तिर्नुपर्ने, अनि निर्माताले चाहिँ के पाउने? सम्पूर्ण कुराहरू जति उठ्छ सबै चाहिँ हलवाला र डिस्ट्रिब्युटरलाई बुझाइसकेपछि निर्माता चाहिँ ठन्डाराम हुनुपर्ने जो अवस्था छ। हामीले भनेको के हो त भन्दाखेरि त्यो सिनेमा हलमा चल्दाखेरिको अवस्था 50% तपाईँको सेयर खाइसकेपछि त त्यो 50%को लगानी जुन छ त्यो त उहाँहरूले बेहोर्नुपर्ने कुरा हो नि त। हामीले पोस्टर छापेको, हामीले टेलिभिजनमा बजाएको, हामीले विज्ञापन गरेको, हाम्रो क्यामेराहरूको, हाम्रो कलाकारहरूको पैसा त हामीले उहाँसँग मागेका छैनौँ नि त। त्यसो भएको कारणले यो गल्ती छ, यो नियमलाई तोड्नुपर्छ भन्ने कुराहरू स्पष्ट रूपमा चाहिँ मैले भन्दै आएको छु। यदि त्यसरी हलवालाहरूले हामी निर्माताहरूमाथि पैसा लिन्छ भने सिनेमा हलमा चाहिँ आधी घन्टाभन्दा बढी विज्ञापनहरू बजाइन्छ, त्यो विज्ञापनको 50% त्यो हलमा चाहिँ लागेको बेलामा त्यो फिल्मको निर्मातालाई दिनुपर्छ। पपकर्न, कफी खाएको पैसा, पार्किङको पैसा जो उहाँहरूले त्यही सिनेमा हेर्न आएका मान्छेहरूका बाट उठाउनुहुन्छ। यदि हामीसँग ती विभिन्न खालका चाहिँ अनावश्यक कुरामा शुल्क लाउनुहुन्छ भने तिनको पनि त्यो ती पार्किङको पैसा भयो, कफी खाएको पैसा भयो, ती चाहिँ अब विज्ञापन त्यहाँ समयमा बजेका विज्ञापनको पैसा भयो, त्यसको पनि 50% निर्माताहरूले पाउनुपर्छ भन्ने मैले दावा गर्दै आएको छु। मेरो पर्सनल यो भनाइ हो। र अर्को कुरा नेपालमा नेपाली फिल्म बाहेक विदेशी फिल्मलाई प्रमोसन गर्नु त्यति जरुरी म ठान्दिनँ र बारम्बार यस्ता कुराहरूको विरोधमा म उत्रेको छु। चाहे हिजोको दिनमा आइफा एवार्ड होस् कि नेपालमा अरब खर्च गर्ने अनि विदेशी चलचित्रलाई यहाँ ल्याएर प्रबन्धन गर्ने, बजार विस्तार गर्ने अनि त्यसपछि चाहिँ नेपाली फिल्मको उद्धार अनि उत्थान कहीँबाट हुन्छ। त्यस कारणले आइफा अरब खर्च गरेर नेपाल सरकारले ल्याउनु हुँदैन। यो दलालीको पराकाष्ठा हो, यो रोकिनुपर्छ भनेर सबभन्दा पहिला चाहिँ त्यसको विरोध गरेँ मैले। र नभन्दै त्यो चलचित्र विदेशीको जुन अवार्ड थियो भारतीय चलचित्रको त्यो रोकिन पुग्यो। र मेरो यसकारण मैले चाहिँ नेपाली राज्यको जो कुटीबाट पैसा लगानी गर्नुहुन्न भनेको, फेरि उहाँहरूलाई यहाँ आउनको लागि रोक्नु खोजेको होइन। उहाँहरू आउनुहोस्, नेपाल सरकारले सम्मान दिने हो, स्थान दिने हो, सुरक्षा दिने हो। तर नेपालका जनताबाट उठाएको राजस्वको कर जो छ त्यो चाहिँ दुरुपयोग गरेर अरब खर्च विदेशी चलचित्रको बजार विस्तार गर्नमा लागू गर्न हुँदैन। नेपालका कलाकारहरू, नेपालका चलचित्रकर्मीहरू मर्दाखेरि दाउरा किन्ने पैसा हुँदैन, लास चलाउनुको निम्ति, बिरामी हुँदाखेरि सिटामोल खाने पैसा हुँदैन। यस्तो अवस्थामा नेपाली चलचित्रका मान्छेहरू हामी गुज्रिरहेका छौँ। हाम्रा श्री सम्पत्तिहरू, हाम्रा आफन्तहरूसँग पैसा उठाएर, हाम्रा घरबारहरू बन्धकी राखेर हामी चलचित्र निर्माण गरिरहेका छौँ। हाम्रा लागि चाहिँ केही नसोच्ने अनि विदेशी चलचित्रको लागि चाहिँ यत्रो रातो कार्पेट किन ओछ्याइन्छ भनेर मेरो बारम्बार प्रश्न हो नेपाल सरकारलाई। यसको दोषी को हो भन्दाखेरि यो नेपाल सरकार हो भन्ने मलाई लाग्छ। यो नेपाल दोषी को भन्ने सब्जेक्ट भएको कारणले मैले कुराहरू उठाइरहेको छु, न मैले जरुरी ठानिरहेको थिइनँ। अर्को कुरा के हो त भन्दाखेरि जसरी तपाईँको चाहिँ नेपाली चलचित्र भनेको वास्तवमा नेपाली चलचित्रभित्र के हुन्छ भन्दा गीत हुन्छ, सङ्गीत हुन्छ, त्यहाँ तपाईँको चाहिँ कथा हुन्छ, साहित्य हुन्छ, प्रविधिको उच्चतम प्रविधि प्रयोग गरिएको हुन्छ। यी सम्पूर्णको समायोजन गरेर अहिलेको 21औँ शताब्दीको चाहिँ उत्कृष्ट यो चाहिँ तपाईँको चाहिँ एउटा यी सबै विषयलाई पस्किने एउटा समुच्च विकासको रूप भनेको चलचित्र हो। त्यसमा सबै कुरा समेटिएको हुन्छ र नेपाली चलचित्रले कला, साहित्य, भाषा, संस्कृति, वेशभूषा, रीतिरिवाज, परम्परा, हाम्रो वस्तुस्थिति, हाम्रो सामाजिक अवस्थाको उजागर गर्छ। त्यसकारण नेपाली चलचित्रलाई प्रवर्धन गर्नु, नेपाली चलचित्रलाई संरक्षण गर्नु राज्यको दायित्व हुन्छ। तर विदेशी चलचित्रलाई चाहिँ त्यो चाहिँ कुन हिसाबबाट उनीहरूले चाहिँ welcome गरिरहेको छ, म यो बुझ्न सकिरहेको छुइनँ। नेपाली चलचित्रलाई त्यस कारणले राज्यले चाहिँ सम्पूर्ण कुराको जगेर्ना गर्नुपर्ने भएकाले नेपाली चलचित्र प्रदर्शन गर्नु नितान्त आवश्यक हुन्छ, जगेर्ना गर्नु राज्यको दायित्व हुन्छ। तर यसो भनिरहँदाखेरि हाम्रा चलचित्रले हल नपाउने, हाम्रा चलचित्रकर्मीहरूले चाहिँ राहत नपाउने, सुविधा नपाउने, छुट नपाउने हामीले अहिले चलचित्रहरू बनाइरहेका छौँ। मैले के भन्दै गएको छु भने वर्षमा कम्तीमा पनि हामीले वर्षमा 9 महिना नेपाली चलचित्र, 3 महिना जनजातिका चलचित्रहरू तत्त ठाउँमा चल्न पाउनुपर्छ भनेर बारम्बार आवाज उठाइरहेका छौँ हामीले। तामाङहरूको चाहिँ बस्तीहरूमा तपाईँले घुम्ती चलचित्रको चाहिँ लगेर हल लगेर हामीले तत्त ठाउँमा फिल्म देखाउने भने नेपालको मात्र के हलिउड र बलिउडका चलचित्रका नायकहरूले भन्दा हाम्रा नायकका, हाम्रा चाहिँ त्यहाँका चलचित्रकर्मीहरूको त्यो अत्याधिक रुचाइन्छ र त्यहाँ त्यो ठाउँमा त्यो चलचित्रले बढी चाहिँ तपाईँको प्रभाव पार्छ र त्यो चलचित्र बढी चल्छ। पोखरातिर जानुहोस्, गुरुङहरूको त्यस्तै चलचित्रहरू चल्छ। तपाईँ तराईतिर जानुहोस्, त्यहाँ चाहिँ मैथिली थारूहरूको चाहिँ त्यस्तै गरेर चल्छ। पूर्व जानुहोस्, राई लिम्बूको चलचित्र चल्छ। ती ठाउँहरूमा तत्त ठाउँहरूमा कम्तीमा वर्षको 3 महिना जनजातिका चलचित्रहरूलाई ती हलहरू उपलब्ध गराउनु पर्छ। मेरो स्पष्ट धारणा हो यो। र अर्को कुरा सबभन्दा पहिलो कुरा गाँस बाँस कपास, त्यसपछि मनोरञ्जनको रूपमा लिइन्छ। गाँस बाँस कपासपछि मनोरञ्जन हो भने त्यो मनोरञ्जन भनेको चाहिँ लग्जरियस हो। लग्जरियस नेपाली चलचित्रको हकमा हाम्रो आफ्नो भाषा वेशभूषा भएकोले त्यो अनिवार्य भयो, पहिलो नम्बर भयो। तर विदेशी चलचित्रको हकमा त्यो लग्जरियस हो।
लग्जरियस हो भने नेपालमा तपाईँको गाडीहरू भित्राउँदाखेरि भन्सारमा 300% कर लाइन्छ, किनभने कार भनेको लग्जरियस हो, त्यसकारण भन्सारमा 300% कर लाउनुपर्छ भनेर राज्यको नीति छ र लगाइआएको छ। भनेपछि विदेशी चलचित्रहरूलाई पनि त्यसै गरी त्यो लग्जरियस हो, 300% कर लाउनुपर्छ विदेशी चलचित्र भन्ने मेरो स्पष्ट धारणा छ र यो हुन जरुरी छ। त्यसो भयो भनेदेखि नेपालमा हाम्रा चलचित्रहरूले बजार पाउँछ र विदेशी चलचित्रलाई हामीले रोक्ने होइन। आओ, हाम्रा विभिन्न टिटीहरू छन्, हामीले सम्झौताहरू गरेका छौँ, तर त्यो लग्जरियस भएको कारणले 300% ट्याक्स भन्सार तिर्नुपर्छ विदेशी चलचित्रले, तब मात्र नेपालमा विदेशी चलचित्र चल्न पाउने प्रावधान गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यदि त्यसो गरियो भने पक्कै पनि हाम्रा चलचित्रले, हाम्रा भाषाभाषिक चलचित्रले, विभिन्न क्षेत्रमा विभिन्न भेगमा बन्ने चलचित्रले राम्रो मार्केट पाउनेछन्। हामीले राम्रो आज चाहिँ 50 लाख खर्च गरेका छौँ, भोलि हामी 5 करोडसम्म लगानी गर्ने अवस्था बन्छौँ। ती चिजहरू हाम्रा यति धेरै अथाह सम्पदाहरू, हामी यति धेरै जनजाति भाषाभाषी संस्कृति, हाम्रो सम्पदा हाम्रो सम्पत्ति भनेकै यही भाषा संस्कृति वेशभूषा रीतिरिवाज यो जातीय विविधता हो। यसलाई हामीले विश्व बजारमा लान सक्यौँ भने समुच्च नेपाल, सुखी नेपाली, त्यो समृद्ध नेपालको कुरा छ, यो समग्र चलचित्र उद्योगले नि त्यसको धान्न सक्छ, त्यो भोलि पूर्ति गर्न सक्छ। जसरी हलिउड र बलिउडले आज त्यो विश्वभरि फैलेर उनीहरूको मार्केट जसरी लगेको छ, त्यसै गरी नेपाली चलचित्र लाने सम्भावना छ। त्यस कारणले नेपाल सरकारलाई हामीले दोषी देखेका छौँ। यो चलचित्रले आफ्नो ठाउँमा कुनै अपराधीलाई दोषी अथवा केही भन्न खोजेको होला, त्यो विषयवस्तु अहिले हेरेपछि थाहा होला, तर यतिखेर दोषी को भन्दाखेरि दोषी चाहिँ स्पष्ट रूपमा नेपाल सरकारको नीति, नेपाल सरकारको दृष्टिकोण, नेपाल सरकारले चलचित्र नेपाली चलचित्रमाथि गर्ने चाहिँ सौतेली व्यवहार र यही व्यवसायभित्र गर्ने व्यवसायीहरूले पनि नेपाली निर्माताहरू र चलचित्रकर्मीहरूलाई गर्ने शोषण नै मुख्य दोषी हो भन्ने कुराको म चाहिँ भन्न चाहन्छु। र यो इन्टायर टिम दोषीको फिल्मको सफलताको म शुभकामना दिन चाहन्छु। यसले राम्रो गरोस्, यसको प्रगति होस् र यो सेक्टरमा, यो क्षेत्रमा लाग्ने तमाम तपाईँ चाहिँ चलचित्रकर्मीहरू, सर्जकहरू, स्रष्टाहरू, चलचित्रकर्मीहरूको भलो होस्, शुभ होस्, यही शुभकामना दिँदै म दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। र यति महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर यो जुन तपाईँहरूको माझमा उभिने सौभाग्य दिनुभयो, दुई शब्द तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै शिर निभाएर नमन गर्दछु। हस्त धन्यवाद, नमन गरेँ।
लागि अर्जुन नेपालीज्यू आउनु भएको छैन, उहाँको छोरीलाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी सम्मान पत्र ग्रहण गरिदिनुको लागि आफैमा समाजसेवी श्री चयन मगर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। चयन मगर गुरुङज्यू। त्यसै गरी श्री विष्णु भुजेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। श्री विष्णु भुजेलज्यू आफैमा व्यवसायी हुनुहुन्छ, सफल व्यवसायी श्री विष्णु भुजेलज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी सम्मानपत्र ग्रहण गर्नुको लागि श्री बबिता कुमार केसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
समय पनि अब अलिकति समय पनि ढिलो भइसकेको छ। धेरै कुरा गर्नुभन्दा नि अगाडि अब गर्नुभन्दा पनि अब हामी चाहिँ चलचित्रलाई चाहिँ प्रदर्शन गर्ने अब चाहिँ हामी यहाँहरू समक्ष अनुमति लिन्छौँ र आजको यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।